ल यतिखेर सगरमाथा चोक धरान 19 सगरमाथा चोकमा हर्क साम्पाङको स्वागतको लागि सबै यहाँको स्थानीयहरू भेला भएर बसिराख्नु भएको छ। फुलको गुच्छा लिएर बसिराख्नु भएको छ र शुभचिन्तकहरू स्थानीयहरू हामी देखिरहेका छौँ। यो धरान 19 सगरमाथा चोकमा यसरी भेला भइसक्नु भएको रहेछ। हर्क साम्पाङको पर्खाइमा प्रतीक्षामा हुनुहुन्छ उहाँहरू।
यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। र अब करिब करिब हाम्रो
भइसकेको छ भने उहाँहरू यसरी स्वागत सम्मान गर्दै हुनुहुन्छ फुल दिएर।
रातो नलगाइदिनु होला धेरै।
सानो नानीहरूलाई
आउँदै गरेका सार्वजनिक चिन्ह रहेको छ, दुई हथेलीको माटो चिन्ह। भोट केमा? सबैले एकसाथमा भनौँ, भोट केमा? भोट केमा?
भयो, नगरौँ त्यो ल। अब म ल अब हाम्रो के ऊ छ होइन, हाम्रो के अरे समिति गठन भएको छ यहाँ।
यता मासतिर पनि हुनुहुन्छ।
को छ यहाँ? यहाँ आज यहाँ को छ? दिनेशजी, समिति बनाएको छ यहाँ, समिति बनाएको छ।
समिति पहिले बनाइसकेको, उपस्थिति बनाइसकेको, पहिले बनाइसकेको,
बनाइसकेको ए हस् हस्, मैले बोल्नुपर्ने हो।
उपस्थिति
खोइ हाम्रो बमजी आउनु भएन?
आज आउनु भएन, बिरामी हुनुहुन्छ। अब तपाईँले
ल ल ल ल
अब सम्पूर्ण यो सगरमाथा टोलवासीहरू यहाँहरूलाई हाम्रो केन्द्रीय अध्यक्ष केन्द्रीय अध्यक्ष श्री हर्कराज राई साम्पाङज्यूले आफ्नो भनाइ राखिदिनु हुनेछ भन्दै म अबको समय हाम्रो केन्द्रीय अध्यक्ष हर्कराज राई साम्पाङज्यूको
चुनाव चिन्ह माटो दिन्छु, चुनाव चिन्ह माटो दिन्छु नि पहिला।
भन्न चाहन्छु।
ल तिमीहरूलाई एउटा एउटा दिन्छु। ल चुनाव चिन्ह माटो दिन्छु। ल नानीहरूले पाएपछि ल ल टाल्नु टाल्नु टाल्नु। ल एकछिन एकछिन ल फेरि नानीहरू खेला ल मान्छे ल भयो, एउटा एउटा सन्चै हुनुहुन्छ नि? ठिक छ, दुईटा। चुनाव चिन्ह दिइरहेको छु ल म सबैलाई। म त्यतै आएर दिन्छु, त्यतै आएर दिन्छु म चुनाव चिन्ह, त्यतै आएर दिन्छु नि म। ल चुनाव चिन्ह दिन्छु ल। ल अनि म बोल्छु। दाजु सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो ल है, ल माटो चुनाव चिन्ह ल म आउँछु है, सबैलाई दिन्छु ल, सबैलाई दिन्छु। एकछिन हजुर, एकछिन। ए ल ल एकछिन म आउँदैछु है, यता घुम्दैछु घुम्दैछु। माटो चुनाव चिन्ह ल, माटो अबिर चाहिँ मैले अहिले नलाउँछु जस्तो लागेको छ। हस् हस् हस्, चुनाव चिन्ह माटोमा ल लिनु त, चुनाव चिन्ह माटोमा है। हुन्छ, चुनाव चिन्ह माटोमा अबिर चाहिँ म लाउँदिनँ नाना, अबिर लाउँदिनँ ल। होइन होइन, ऊ होइन, ऊ के अरे मेरो निधारै पिल्सिसक्यो है, पछि जितेर लाउँछु ल। ल यता खोइ कसलाई हो? एकछिनमा खिचौँ न फोटो त, एकछिन म बोल्छु नि, म बोलेकै छैन, म बोलेकै छैन भन्नु त्यहाँ। ए नवीनजी, म माइक गर्नु, माइक गर्नु, म बोलेकै छैन है।
बोल्नुपर्छ नि म, होइन? खै यता यता नानीहरू, यता नानीहरू यता छ।
सम्पूर्ण सगरमाथा चोक निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू एकैछिन शान्त भएर बस्दिनु हुन यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ।
ल चुनाव चिन्ह माटो, ल माटो चुनाव चिन्ह
अब केही क्षणमा हाम्रो अध्यक्षज्यूको मन्तव्य यहाँहरू समक्ष प्रस्तुत हुने जानकारी गराउँदै यहाँहरू सम्पूर्णलाई एकैछिन धैर्य भएर बस्दिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार।
सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू केही समय धैर्य भएर बस्दिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
नानु तिमीलाई ल ल ल
हाम्रो अध्यक्षज्यूले
ल चुनाव चिन्ह माटो है,
उहाँका मन्तव्यहरू वितरण गरिसकेसाथ उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ। त्यस समयको लागि यहाँहरू सम्पूर्णलाई
ल हाम्रो टिम पर गइदिउँ, हाम्रो टिम चाहिँ पर गइदिउँ।
धैर्य
चुनाव चिन्ह माटो
गरेर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल तपाईँलाई म गर्छु, म सबैलाई दिन्छु है, सबैलाई दिन्छु, लिनु न, लिनु लिनु न। सबैलाई नमस्कार भन्न चाहन्छु। यहाँका स्थानीय दिदीबहिनी दाजुभाइ सबैजना, नानीहरू सबैजना जो जति हुनुहुन्छ यहाँहरू सबैलाई मेरो हार्दिक धन्यवाद पनि छ, समय दिएर आइदिनु भएकोमा, र हार्दिक सम्मान, हार्दिक नमस्कार पनि छ। एकछिन ध्यान दिएर सुनौँ, साइडमा कुरा नगरौँ, साइडमा कुरा नगरौँ सबैले, कोही कसैले पुरानाले पनि कुरा नगरौँ, नयाँले पनि कुरा नगरौँ, साइडमा कुरा नगरौँ है। दुई चारवटा कुरा राख्छु र जान्छु। हामी अहिले चुनावको सम्मुख छौँ। चुनाव आउन आँट्यो, आज 8 गते भनिसकेपछि लाइक छैन धेरै दिन होइन, 10-12 दिन यस्तो बाँकी छ। अब यो चुनावमा हामी कसलाई भोट हाल्छौँ र कस्तोलाई हाल्छौँ, किन हाल्नुपर्छ भन्ने बारेमा मैले यहाँलाई सधैँ जस्तो लामो कुरा भन्न चाहन्न। यसपालि तपाईँहरूले काम गर्ने मान्छेलाई चुन्नुहोस्, नेपालीले काम गर्ने मान्छेलाई चुनोस्। सारा नेपालीले यसपालि देशलाई माया गर्ने मान्छेलाई चुनोस्, होइन? देशलाई भत्काउने, देशलाई जलाउने, है, मान्छे मार्ने, मान्छे मारेर राजनीति गरे है भन्ने खालको मान्छेलाई भन्दा काम गरोस् र काम गरेर उत्पादन बढाउनुपर्छ र यस्ता नानीहरूको भविष्य यही देशमा बनाउनुपर्छ है भन्ने खालको मान्छे र त्यो खालको पार्टी, त्यो खालको शक्तिलाई चुनोस् भन्ने मेरो सुझाव हो। तपाईँहरूको सेवा गरिरहेको मान्छे म, धेरै लामो धेरै टाढोको दूरीको मान्छे होइन, हामी होइनौँ। मैले के गरेँ के गरिनँ, कस्तो विचार राख्ने मान्छे हुँ म, कस्तो मान्छे विचार के अरे विचार नराख्ने मान्छे, कस्तो राख्ने मान्छे भन्ने यहाँहरूलाई राम्रोसँग थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि मैले यति लामो यहाँनिर चाहिँ लम्बेतान होइन भाषण गर्नुको लागि म आएको छुइनँ। मैले तपाईँहरूलाई यति भन्न आएको हो, चुनाव चिन्ह अन्जुलीको माटो, त्यो चाहिँ श्रम संस्कृतिको हर्क साम्पाङको पार्टीको हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीको माटो यो रहेको छ। यो चुनाव चिन्ह मेरो हो है भनेर मैले फेसबुकबाट भनिरहेको छु, विभिन्न आमसभाहरूबाट भनिरहेको छु, विभिन्न ठाउँबाट भनिरहेको छु, तर तपाईँको घरमा आएर तपाईँले देखाउन सकिरहेको भ्याइराखेको छैन। अब म पहिला जस्तो यही नगरकै मात्रै मान्छे परिनँ, म नेपालभरि कुद्नुपर्ने छ। अब भोलि कता जानुपर्ने, पर्सि कता जानुपर्ने भन्ने मेरो पुरै तालिका आइसकेको छ। त्यसो भएको कारणले नेपालभरि कुदिरहँदाखेरि तपाईँहरूको घर दैलोमा आउन म सकिरहेको छैन, भ्याइराखेको छैन। त्यसो भएको कारणले एकमुष्ट यो चोकमा भेला गरेर होइन यहाँहरूलाई मेरो चुनाव चिन्हको बारेमा बताउनु पर्यो भनेर म यहाँ उपस्थित भएको छु। समय दिएर आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो चुनाव चिन्ह माटो छ, अन्जुलीमा उठाएको माटो, चुनाव चिन्ह अन्जुलीमा उठाएको माटो छ हाम्रो चुनाव चिन्ह। ठ्याक्कै यो खालको चुनाव चिन्ह छ, यहाँहरूलाई थाहा छँदैछ। हामी अब धरान भनेको त फेसबुक सबै चलाउन सक्ने, बच्चा बच्चाको हातमा पनि स्मार्टफोन हुने ठाउँ भएको कारणले त्यस्तो अप्ठ्यारो नहोला। तथापि म तपाईँहरूको घरमा आउन भ्याइनँ, माइन्ड नगर्नु होला, नरिसाउनु होला, किनभने एउटा ज्यान कहाँ पुग्ने कहाँ नपुग्ने है। धरानमा थुप्रै त्यस्ता ठाउँहरू छन् जहाँ मैले धरानभरि पनि मैले चाहिँ 30% पनि घर दैलो गर्न भ्याइनँ यसपालि। त्यसो भएको कारणले म तपाईँको घरमा आए पनि नआए पनि तपाईँहरूले मलाई बिर्सनु हुँदैन भन्छु म है। तपाईँहरूले मलाई बिर्सनु भएन भने म पनि तपाईँहरूलाई बिर्सने छैन। काम गर्ने मान्छे हो हर्क साम्पाङ है भन्ने कुरामा कुनै तपाईँको चाहिँ दुविधा छैन।
अब मलाई मन नपराउने विरोधी मान्छेहरू होइन, जो मेरो विरुद्धमा चुनाव लडिरहेछन्, मेरो प्रतिस्पर्धी छन्, उसले विभिन्न कुराहरू लगाइरहेको हुन्छ, हावाको कुरा, नहुने नहुने कुरा है, त्यसको पछि नलाग्नु होला। म भ्रम छरेर राजनीति गर्न आएको मान्छे होइन, म भनेको श्रम गरेर राजनीति गर्न आएको मान्छे हो। यो देशलाई उठाउनका लागि पक्का यो नानीहरूको भविष्य यो देशमा बनाउनुपर्छ भन्ने कुरा लिएर आएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले विश्वास गर्नुपर्छ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। तपाईँहरूले मेरो घरमा भोट माग्न आएन भन्ने होइन। अब तपाईँ आफैले हर्क साम्पाङको पार्टी श्रम संस्कृतिलाई, त्यो तपाईँको पार्टी हो फेरि होइन, त्यसलाई चाहिँ भोट माग्नको लागि तपाईँ आफै लाग्नुपर्छ। तपाईँहरू सबैजनाले आफ्ना गाउँठाउँमा को को छन् होइन, हामी सबै विभिन्न पहाडी इलाकाबाट आएका हौँ। ती पहाडी इलाकामा हाम्रा आफन्त इष्टमित्रहरूलाई फोन गरेर हुन्छ कि सम्पर्क कसरी गरेर हुन्छ, तपाईँहरूले त्यहाँ भन्नुपर्छ। नेपालैभरिबाट हाम्रो उम्मेदवारहरूलाई जिताइदिनुपर्छ नेपाली जनताले। यदि त्यसो गर्नु यहाँहरूले गर्नु सक्नुभयो र त्यसो भयो भने हामी सरकार बनाउनेछौँ र हामीले बनाएको सरकार होइन ले तपाईँहरूलाई चाहिँ परिवर्तन महसुस हुने गरेको हामी काम गर्नेछौँ। यी नानीहरूको भविष्य मैले बारम्बार भनिरहेको छु है, बाटो बनाउने मात्रै विकास भन्न मिल्दैन, बाटो पनि बनाउनुपर्छ, तर सबैभन्दा पहिला चाहिँ हाम्रो आर्थिक विकास हुनुपर्छ। त्यो बाटो बनाएर बाटोमा गाडी किनेर गाडी गुडाउन सक्ने आर्थिक अवस्थामा हामी पुग्नुपर्छ है। हाम्रो आर्थिक अवस्था चाहिँ के छ? केही पनि छैन, हामीसँग पैसा छैन। पैसा नभएकै कारणले गर्दाखेरि प्रत्येक घरबाट एकजना मान्छे परदेश गएको छ, कि त तपाईँको विदेशी सेनामा छ, कि त विदेशी कम्पनीमा काम गर्दैछ, कि त विदेशी तपाईँको चाहिँ घरेलु वर्कर होइन, डोमेस्टिक वर्कर भएर काम गरिरहेको छ। ती सारा कुरा कतिले चाहिँ विदेशमा गएर खेतीमा पनि काम गरिरहेको छ है, एसिस्टेन्ट फार्मर भएर काम गरिरहेको छ। यो चाहिँ हाम्रो देशमा पैसा नभएर त्यस्तो भएको हो। त्यसो भएको कारणले गर्दाखेरि आर्थिक विकास नै वास्तविक विकास हो। त्यो आर्थिक विकास गर्ने हो भने मैले बारम्बार भनिरहेको छु, काम नगरी आर्थिक विकास हुँदैन। हाम्रो परदेशी तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले विदेशमा हात बाँधेर मोबाइल कोटाएर गफ गरेर हामीलाई पैसा पठाइदिने होइन, दिन रात काम गरेर पैसा पठाइदिएको हो है। त्यो काम हाम्रै देशमा गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि यो देशमा चाहिँ काम गर्दाखेरि सानो भइहाल्ने, कामै नपाउने, कामै नहुने, काम गर्नु नहुने, बरु दिनभरि क्यारम बोर्ड खेलौँ, घुम्नु जाउँ कतै, दिनभरि बरु सुतौँ है, रमाइलो गरौँ, आरामले बसौँ भन्ने किसिमको चाहिँ नेपाल भएको कारणले गर्दाखेरि नेपालमा आर्थिक विकास भएन है। त्यसले गर्दाखेरि हाम्रो गोजीमा यदि पैसा होस्, हाम्रो ब्याङ्क एकाउन्टमा पैसा होस्, हरेक व्यक्तिको ब्याङ्क एकाउन्टमा पैसा होस्, हरेक परिवारको ब्याङ्क एकाउन्टमा पैसा होस्, पैसा तपाईँको छैन त्यो खालको अभाव नहोस् भन्ने यदि लाग्छ भने हामीले काम गर्नुपर्छ है। त्यो काम गर्ने मेलो निकालिदिन्छौँ हामी। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु। त्यसका लागि तपाईँहरूले हामीलाई विश्वास गरेर यसपालि चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नु। हामी भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचारीलाई छोड्दैनौँ। यी पनि कुराहरू छन्। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न चाहन्छु, राख्नै पर्दा त थुप्रो कुरा राख्न सक्छु, तर धेरै कुरा राख्नु पर्दैन। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ। बुझ्नेलाई के छ? इसारा काफी छ होइन, यसो गरेर गर्दा बुझिहाल्छ। नबुझ्नेलाई चाहिँ कान पक्रेर लिएर सुनाएको सुनाएकै, यो माइकबाट सुनाउँदा पनि सुन्दैन, ए बाबा अर्को स्पिकर थप्छु फेरि सुन्दैन है, 15 वर्ष पढाउँदा पनि सुन्दैन, बुझ्दैन। नबुझ्नेलाई जिन्दगी भारी छ। त्यसले गर्दाखेरि इसारा काफी हुनुपर्छ हाम्रो यतिखेरको जमानामा। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, बुझ्नेलाई इसारा काफी छ है। म सँगसँगै तपाईँको छैन यहाँ 25 जना अरू पनि, हामी 26 जना उम्मेदवार आएका छौँ। ए सबैले म काम गर्छु भन्छ है, भन्नु त भन्छ नि, गर्छ? गर्दैन। हर्क साम्पाङ मात्रै त्यस्तो एउटा व्यक्ति हो जसले 753वटा पालिकामा बजेटको काम त छँदै थियो, अफिसको काम त छँदै थियो होइन, अफिसको काम त छँदै थियो, अफिसको काम बाहेक श्रमदानको काम पनि गरेर धरानमा डबल विकास गर्ने मान्छे हो म है। बजेटको काम त जहाँ पनि हुन्छ, इटहरीमा पनि हुन्छ, विराटनगरमा हुन्छ, पोखरामा हुन्छ, काठमाडौँमा हुन्छ, जहाँ पनि हुन्छ बजेटको काम त क्या, रेड बुकको काम भन्छ। त्यो रेड बुकको काम बाहेक श्रमदानको कामबाट पनि हुन त तपाईँहरूले पनि मलाई थुप्रो सघाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। श्रमदानको कामबाट पनि विकास गरेर डबल दोहोरो विकास गर्ने, यो बाटोमा पनि विकास गरेको छ, यो बाटोमा पनि विकास गरेको छ, यस्तो विकास गर्ने मान्छे हौँ हामी।
र त्यो विकासको मोडललाई यदि राष्ट्रिय विकासको मोडल बनाउने हो भने हामी केन्द्रमा पुग्नुपर्छ है। तपाईँहरूलाई लाग्ला अब फेरि मेयर हुँदा हुँदै किन तपाईँ माथि जानुभएको भनेर कतिलाई त्यो पनि भन्न लाग्ला, विरोधीले त्यो पनि गीत गाएको छ। त्यो गीतको तपाईँको चाहिँ जवाफ पनि मैले के दिन्छु भने राम्रो बुझ्नु होला। यो देशमा केन्द्रमा सरकार छैन, नेपाल सरकारै छैन, अहिले काम चलाउ बसिरहेको छ है। यदि नेपाल सरकारै छैन भने, यो देशको सरकारै छैन भने त्यो देशभित्र पर्छ धरान उपमहानगरपालिका पनि। त्यसो भएको कारणले गर्दाखेरि देशै रहेन भने धरान मात्रै रहन्छ भोलि, रहन्छ भोलि। देश लानु आँटिसक्यो विदेशीले, देखिराख्नु भएको होला होइन। यो देशहरूले लैजाओस्, हाम्रो केटाकेटीहरूले लैजाओस्, हाम्रो खेतबारीहरूले लैजाओस्, हाम्रो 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 घर अरूले लैजाओस्, हाम्रो परिवार अरूले लैजाओस्। यदि नलैजाओस् भने हाम्रो देश पनि त अरूले लानु हुँदैन होला नि त, हुन्छ? यदि यो देश बचाइराख्नु हो भने श्रम संस्कृतिको चुनाव चिन्ह माटो भोट हाल्नु। अब होइन भने चाहिँ मेरो फेरि भन्नु केही पनि छैन। तपाईँहरूलाई देश चाहिएको छ छैन? यदि हामी सबैलाई देश चाहिएको छ भने श्रम संस्कृतिले मात्र यो देशको रक्षा गर्न सक्छ। त्यसको प्रमाण 1000वटा छ। म त्यो सबै प्रमाण देखाइराख्न चाहन्न। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ। एकचोटि भनौँ त, बुझ्नेलाई इसारा काफी छ भनौँ त, नबुझ्नेलाई जिन्दगी भारी छ। तलकोले त नभनेको जस्तो लाग्यो, नबुझ्नेलाई जिन्दगी भारी छ भन्नु त बहिनीहरूले पनि हो। त्यो हो, मैले यति मात्रै भन्न चाहेँ। यहाँहरू सबैबाट हामी अब बिदा हुन्छौँ। दुईवटा चुनाव चिन्ह, दुईवटा मतपत्र रहेको छ। एउटा मतपत्र छ प्रत्यक्षको, यता हेर्नु है राम्रोसँग, पछि फेरि कता हो के हो भनी भइहेला नि। एउटा छ प्रत्यक्षको मतपत्र, अर्को छ समानुपातिकको। प्रत्यक्षको मतपत्रमा तलबाट हेर्ने, मास्तिरबाट हेर्दाखेरि देश बिगार्ने पार्टीहरूको चिन्ह देखिन्छ। कोही देश बिगार्ने, कोही देश भत्काउने, कोही देश जलाउने, कोही जेन्जीलाई मार्ने, होइन, कोही मर्नलाई पठाउनेहरूको चाहिँ तपाईँको चुनाव चिन्ह माथि देखिन्छ भने तलबाट हेर्नु, तलबाट है, तलबाट हेर्नु, त्यो सुईदेखि माथितिर एक दुई स्टेप माथि छ अन्जुलीको माटो, त्यो हो देश बचाउने पार्टी, त्यो हो देश बचाउने, तपाईँहरूको नानीको भविष्य सुनिश्चित गर्ने पार्टी, त्यसलाई भोट हाल्नु होला, हुन्छ? त्यस पछाडि अर्को छ त्यो यो समानुपातिको, यो समानुपातिकोमा पनि माथितिर नहेर्नु, फेरि त्यही तपाईँको चाहिँ उयोहरू देखिन्छ र तलबाट हेर्नु, यो मोबाइलदेखि यहाँ तल मोबाइलदेखि माथि 4 स्टेप माथि छ अन्जुलीको माटो, चुनाव चिन्ह अन्जुलीमा राखेको माटो खोज्नु, त्यति चाहिँ तपाईँको दुःख गर्नु होइन। देश बनाउने कुरा छ, त्यस भएको कारणले त्यसमा तपाईँले भोट हाल्नु होला र दुईटा बाकस हुन्छ, फाल्टो फाल्टो तपाईँहरूले भोट हाल्नुपर्छ। त्यति गरिदिनु भयो भने यो देश बनाउने जिम्मा श्रम संस्कृतिले लिन्छ, हर्क साम्पाङले लिन्छ है। त्यो तपाईँहरूको नानीहरूको भविष्य बनाउनुपर्छ हामीले, यति मैले भन्न चाहन्छु। अन्त्यमा मृतक छेम्बिहाङ राई, 18 वर्षको हाम्रो बालक है, उहाँ हाम्रो श्रमदाता के अरे गोपाल राईको सुपुत्र हुनुहुन्थ्यो। उहाँको दुःखद निधन भएको कुरा मैले थाहा पाएँ। अत्यन्त हामी दुखी छौँ, मर्माहित छौँ। मान्छेको जुनी जन्मदाखेरि मृत्यु लिएर आएको हुन्छौँ हामी है। हामी जो पनि मर्छौँ, कोही सानै उमेरमा मर्छौँ, कोही अलिक पाको भएर मर्छौँ, कोही दुर्घटनामा परेर मर्छौँ, कोही तपाईँको छैन के अरे होइन कालगतिले पछि बुढो भएर मर्छौँ। तर मरणशील हामी सबैजना छौँ। तथापि एउटा युवाको, एउटा युवकको, एउटा जेन्जीको त्यसरी चाहिँ नि होइन मृत्यु हुँदाखेरि हामी सबैजना दुखी छौँ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हाम्रो छोराछोरी बरु हामी मरौँ होइन, हाम्रो छोराछोरी त्यसरी चाहिँ अकालमा मर्न कोही पनि नपरोस्, यति म भन्न चाहन्छु। र जेन्जीको आन्दोलनमा जुन 76 जना जति हाम्रो चाहिँ नि त्यही वर्षको 18 यस्तै 19 16 वर्षको बालबालिकाहरूको हत्या भयो होइन, त्यो प्रति पनि हामी गहिरो दुःख व्यक्त गर्छौँ। मैले त केसै खौरेँ होइन, केस खौरेर चिन्ने बनाएर दुःख पनि बोकेँ। नेपालमा तपाईँको चाहिँ त्यत्रो ठुलो वितण्डा भयो। यी कुराहरूप्रति हामी अत्यन्त दुःखी छौँ। यस्तो खालको दिन नआओस्। हाम्रो यतापट्टि दुईजना सुरक्षाकर्मीहरू देखिरहेको छु होइन, सुरक्षाकर्मीहरूले पनि साह्रै दुःख पाएको छ यो देशमा। गल्ती नेताले गर्छ, प्रहरीले दुःख पाउँछ है। नहुने नहुने निर्णय गर्छ, प्रहरी अब बाहिर राखिदिन्छ, बिचरा त्यो भिडसँग जुत्नुपर्ने, आन्दोलनसँग जुत्नुपर्ने, प्रहरीले पनि साह्रै दुःख पाएको छ।
श्रम संस्कृतिको सरकार बनेपछि चाहिँ प्रहरीले पनि सुख पाउँछ है। हामी तपाईँको सुशासनको बाटोहरू ल्याउँछौँ। कुशासन र भ्रष्टाचार अन्याय अत्याचार भयो भने आन्दोलन धेरै हुन्छ क्या, होइन? हो कि भन्नु न? हो, त्यो चिज। अस्ति जेन्जीको आन्दोलन काठमाडौँमा मात्रै भएको होइन नि, धरानमा पनि भयो नि। धरानमा त त्यो जेन्जीको आन्दोलन भइराखेकै बेला 12 बजी म पुगेर कन्ट्रोल गरेको। खोइ मलाई त कुट्यो नि त जेन्जीले, होइन? कुट्यो? कुटेन। म नभएको भए नगरपालिका डाङडुङ सबै जल्थ्यो। त्यसरी कन्ट्रोल गरेँ क्या मैले, होइन? त्यसलाई भन्छ नेतृत्व। ऊ त कता कतातिर त लुकेर हिजो अस्तिसम्म भर्खर निस्किँदैछ, फेरि त्यसो भने गाली गर्यो भन्छ, गाली होइन भएको कुरा गरेको, होइन? लुक्नु हुँदैन नेता, लुक्नु हुँदैन नेता, लुक्दैन कहिले पनि, बुझ्नुभयो नि? आँधी देखेर लुक्दैन नेता, समस्या देखेर झुक्दैन नेता, है? नेता भनेको सधैँभरि ठाडो शिर राखेर अगाडि बढ्छ, नडराई अगाडि बढ्छ, होइन र? त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको मान्छेलाई पनि चुन्नुहोस् है, म चाहिँ त्यो पनि भन्छु है। अन्याय अत्याचार भ्रष्टाचार भएको भए मैले पनि कुटाइ खाइहाल्थेँ नि त्यही दिन, होइन र? मेरो पनि घर जलिरहेको हुन्थ्यो होला पर, हो कि भन्नु न? त्यो चिज छ। त्यसले गर्दाखेरि सबैजनालाई म त्यो पनि भन्न चाहन्छु, शान्ति सुव्यवस्था कायम गरौँ। सबैको जय होस्, नमस्कार छ यति भनेर हामी बिदा हुन्छौँ। चुनाव चिन्ह माटोमा भोट हालिदिनु होला है। भोट केमा भन्नुहोस् त? धन्यवाद छ, नमस्कार।